तलबको बार्गेनिङ यो निकै ठूलो दाउपेचको खेल हो, हैन त? तर यो एउटा यस्तो रणनीतिक खेल पनि हो जुन कसैले पनि खेल्न र जित्न सिक्न सक्छ। ल आउनुहोस्, यो रणनीतिको खेललाई अलि नजिकबाट हेरौँ र यसलाई कसरी जित्ने भनेर सिकौँ। तलबको कुराकानीलाई एकछिन चेसको खेल जस्तो सोच्नुहोस् त। हरेक चालको महत्त्व हुन्छ। दुवै खेलाडी, मतलब क्यान्डिडेट र रिक्रुटर, एक अर्काको अर्को चाल के होला भनेर अनुमान लगाइरहेका हुन्छन्। रणनीतिक रूपमा आफूलाई बलियो बनाउँछन् र अन्त्यमा जित्ने लक्ष्य राख्छन्। यो खेल पैसाको मात्रै होइन, यो त मनोविज्ञानको खेल हो। ल, अब हाम्रो यो चेसको खेल सुरु भयो। खेलाडीहरू को को छन् त? एकातिर छन् अनमोल, एकदमै ट्यालेन्टेड उम्मेद्वार जसले आफ्नो क्षमता र मूल्य राम्रैसँग थाहा छ। अनि अर्कोतिर एकजना निकै चलाक रिक्रुटर जसको मुख्य काम भनेकै कम्पनीको लागि सबैभन्दा राम्रो डिल गर्नु हो।
यहाँ दुवैको लक्ष्य एकदमै प्रष्ट छ। रिक्रुटरले 12 लाखको बजेटभन्दा 1 रुपियाँ पनि बढी दिन सक्दिनन्। अर्कोतिर अनमोल आफ्नो अहिलेको 6.5 लाखको तलबमा राम्रै जम्प खोजिरहेका छन्। हो, यही दुई फरक फरक चाहनाको बीचको खाडलले नै त हो यो वार्ताको मैदान तयार पारेको।
चेसको खेलमा जस्तै पहिलो चालले नै पुरै खेल कता जान्छ भन्ने कुराको संकेत दिन्छ। कसले पहिले आफ्नो पत्ता खोल्छ, कसले सुरुमै खेल आफ्नो नियन्त्रणमा लिन्छ। आउनुहोस् हेरौँ अनमोलले आफ्नो पहिलो चाल कसरी चाल्छन्।
वाह, अनमोलको पहिलो चाल त निकै रणनीतिक छ। तलब कति चाहियो भन्ने प्रश्नलाई सिधै पन्छाएर उनले आफ्नो तुरुपको पत्ता लुकाएर राखे। कुराकानीमा जसले पहिले पैसाको कुरा गर्छ उसले अक्सर आफ्नो पकड गुमाउँछ। अनमोलले यो कुरा राम्रैसँग बुझेका रहेछन्।
ल, अब पालो रिक्रुटरको। उनले एउटा क्लासिक रणनीति अपनाइन् जसलाई एङ्करिङ भनिन्छ। मतलब एउटा ठूलो आकर्षक रकम अगाडि सारेर उनले वार्ताको लागि एउटा मनोवैज्ञानिक सुरुवात बिन्दु तय गरिन्। यसले अनमोलको सोच्ने तरिकामा नै असर पार्न सक्छ।
अनि त्यो ठूलो अङ्क हो 25 लाख वार्षिक सिटिसी। सोच्नुहोस् त, यो यस्तो अफर हो नि जसले धेरैजसो मानिसलाई तुरन्तै हुन्छ भन्न लगाउँछ। यो त उम्मेद्वारको मनोविज्ञानसँग खेल्ने तरिका हो। आशा के हुन्छ भने यति ठूलो अङ्क देखेपछि कसैले पनि भित्रको विवरणमा ध्यान दिँदैन।
तर एक अनुभवी खेलाडी यति ठूलो अङ्क देखेर मात्रै अन्ध हुँदैन। अब खेल एउटा निकै महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछ। त्यो हो प्रस्तावको वास्तविक मूल्य के हो भनेर बुझ्ने।
अनि अनमोलले यही महत्त्वपूर्ण प्रश्न सोधे। यो प्रश्नले हामीलाई बाहिर देखिएको भन्दा भित्र हेर्न बाध्य बनाउँछ। ल, अब यो अफरका विभिन्न टुक्राहरूलाई अलि नजिकबाट निहालौँ।
र वास्तविकता त यहाँ छ। त्यो 25 लाखको ठूलो अङ्कको पछाडि हातमा आउने वास्तविक तलब त जम्मा 10 लाख मात्रै रहेछ। बाँकी रकम त इसोप्स, मतलब कम्पनीको सेयर अनि विभिन्न बोनसहरूमा बाँधिएको छ, जसको कुनै ग्यारेन्टी पनि छैन र तुरन्तै पाइने पनि होइन।
त्यसैले सिटिसी अर्थात् कस्ट टु कम्पनीलाई बुझ्न एकदमै जरुरी छ। यो कम्पनीलाई लाग्ने कुल खर्च हो, तर कर्मचारीको हातमा आउने तलब होइन। यो दुई बीचको फरक थाहा पाउनु भनेको नै वार्तामा आफ्नो पकड बलियो बनाउनु हो। कुनै पनि बार्गेनिङमा मानिसहरूले सामान्यतया तीनवटा शैली अपनाउँछन्। पहिलो सहयोगी, जसले दुवै पक्षको जित खोज्छ। दोस्रो प्रतिस्पर्धी, जसले जसरी पनि आफ्नो लागि बढीभन्दा बढी फाइदा खोज्छ। अनि तेस्रो समायोजनकारी, जसले सम्बन्धलाई बढी महत्त्व दिन्छ। अब सोच्नुपर्ने कुरा के छ भने यीमध्ये कुन शैली बढी प्रभावकारी होला त?
अनमोलको तरिका हेर्दा उनी एक सहयोगी वार्ताकार जस्तो देखिन्छन्। उनी झगडा गर्न खोजिरहेका छैनन्, बरु उनी कुरालाई प्रष्ट पार्न खोजिरहेका छन्। यो एकदमै स्मार्ट तरिका हो। यसले विश्वास बढाउँछ र दुवै पक्षको लागि राम्रो नतिजाको बाटो खोल्छ। ल, अब अनमोलसँग सबै जानकारी छ र खेल अर्को चरणमा पुगेको छ। अब उनी सुरुको प्रस्तावलाई चुनौती दिन र कुराकानीलाई आफ्नो पक्षमा मोड्न तयार छन्।
आफ्नो निर्णय लिनका लागि अनमोलले एउटा शक्तिशाली फ्रेमवर्क प्रयोग गर्छन्: कमाई, सिकाई र उन्नति। मतलब कमाई ठिक छ कि छैन, केही सिक्न पाइन्छ कि पाइँदैन र भविष्यमा प्रगति हुन्छ कि हुँदैन। साँच्चै कुनै पनि जागिरको अफरलाई जाँच्न यो एउटा गजबको तरिका हो।
यो हो अनमोलको रणनीतिक काउन्टर अफर। उनले के भनिरहेका छन् भने भविष्यको अनिश्चित फाइदा अर्थात् ESOPsलाई घटाएर अहिले हातमा आउने तलबमा जोड्नुहोस्। यो एकदमै चलाख चाल हो जसले उनको जोखिमलाई कम गर्छ।
त्यसपछि रिक्रुटर एउटा स्ट्रक्चर्ड प्रस्ताव लिएर फर्किएन। यो पनि एउटा स्मार्ट सम्झौता हो। यसले अनमोलको काम अनुसार तलब बढ्नुपर्छ भन्ने इच्छालाई पनि सम्मान गर्छ अनि कम्पनीको बजेटलाई पनि सुरक्षित राख्छ।
र अन्त्यमा डिल भयो। अनमोलले प्रस्ताव स्वीकार गरे। उनको त्यो कमाई, सिकाई, उन्नतिवाला मापदण्ड पूरा भयो। हेर्दा त यो एउटा सफल नतिजा जस्तो देखिन्छ।
तर कथा यहीँ सकिँदैन। चेसको खेलमा जस्तै कहिलेकाहीँ खेलको अन्त्यमा एउटा सोच्दै नसोचेको मोड आउँछ। हुन्छ भनिसकेपछि पनि खेल जारी रहन सक्छ।
र यहाँ एउटा रोचक खुलासा हुन्छ। अनमोलको असली खेल त अब बाहिर आयो। उनले यो अफर लेटरलाई अन्त कतै कि त आफ्नै कम्पनीमा तलब बढाउन वा अरू कुनै कम्पनीमा राम्रो डिल गर्न एउटा हतियारको रूपमा प्रयोग गर्ने योजना बनाएका रहेछन्। तर अनमोल मात्रै होइनन्, यसले के देखाउँछ भने दुवै पक्षले आफ्नो खेल खेलिरहेका थिए। रिक्रुटरको पनि आफ्नै ब्याकअप योजना रहेछ। यसले के प्रमाणित गर्छ भने दुवै खेलाडी निकै अनुभवी र रणनीतिक विचारक हुन्।
त्यसो भए यसबाट सिक्नुपर्ने मुख्य कुरा के हो भने बार्गेनिङको खेल कहिल्यै साँच्चै समाप्त हुँदैन। यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो। अब प्रश्न यो उठ्छ, वार्ताको यो चेस खेलमा अर्को चाल के हुनेछ?